सबैभन्दा पहिला नेपालको कानुनले कुन तरिकाले हेर्छ भन्ने प्रश्नभन्दा पनि के गरिराखेको छ भन्ने प्रश्न महत्त्वपूर्ण होला।
हजुर
नेपालको कानुनले अहिले जुन तरिकाले त्यो टीकापुर घटनामा दोष लगाइएकाहरूलाई सजाय दिने र थुनामा राख्ने गरेको छ र कतिपयहरू अझै पनि म यो भन्नुपर्ने हुन्छ कि अहिले कतिपयहरू अझै पनि त्यो भोलि सजायमा पर्ने गरी पृष्ठभूमि तयार गरिएर राखेको स्थिति छ। त्यो चाहिँ अहिलेको रियालिटी हो। त्यसलाई कानुनी दृष्टिकोणबाट हेर्दाखेरि यो मुद्दामा म लगायत थुप्रै अरू अधिवक्ताहरू, थुप्रै वकिलहरू यसमा संलग्न हुनुहुन्थ्यो। हामीले टीकापुरका पीडितहरूको तर्फबाट बहस पैरवी गरेका थियौँ। यो यसलाई दुई तरिकाबाट हेर्न सकिन्छ। एउटा नेपालको संविधान र कानुनले कसरी हेर्छ र यसलाई अन्तर्राष्ट्रिय कानुनले कसरी हेर्छ भन्ने सवालमा, अनि त्यो नेपालको संविधान र कानुनको सन्दर्भमा हेर्दाखेरि यो हामी कानुनमा यसलाई मिसक्यारेज अफ जस्टिस भन्छौँ। त्यो मिसक्यारेज भनेको शब्द के हो भने त्यसको शाब्दिक त्यसलाई त्यसको अर्थ लगाउने हो भने त्यो गर्भपात भन्ने हुन्छ, होइन? अब त्यो चाहिँ त्यसलाई जोडेर हेऱ्यो भने मिसक्यारेज अफ जस्टिस भन्यो भने न्याय तुइएको भन्ने अवस्था लाग्छ, के अरे अर्थ लाग्छ। तुइएकै त नभनौँ, तर न्यायमा भयङ्कर ठुलो बवन्डर यहाँ गल्ती भएको देखिन्छ। यसको दुई तिनवटा कारणहरू छन्। एउटा तथ्यको आधारमा हामी यसलाई फौजदारी अपराधसँग जोडेर दुईवटा मुद्दाहरू लगाइएका छन्। एउटा ज्यान सम्बन्धीको कर्तव्य ज्यानको मुद्दा लगाइएको छ, दोषीहरू त्यो दोष लगाइएकाहरूलाई। अर्को डाका मुद्दा लगाइएको छ। यी दुईटा मुद्दाहरूमा कर्तव्य ज्यानको मुद्दामा यो फौजदारी न्याय सिद्धान्त अनुसार कम्तीमा पनि शङ्कारहित तौरले ती अपराध पुष्टि हुनुपर्छ, नम्बर एक। दोस्रोमा जुन यो डाका भन्ने कुरा लगाइएको छ, सारा पृष्ठभूमि यो केसँग जोडिएको छ भने संविधान निर्माणका कुरा र थारुवान जस्ता राजनैतिक मागसँग जोडिएको हुनाले यो मुद्दा राजनैतिक पृष्ठभूमिको यो दुईटा कुरा भयो। म तथ्यमा जाउँ। तथ्यमा जो जसले जाहेरी दिनुभएको छ ती जाहेरी दिने जाहेरवालाहरू घटनास्थलमा मौजुद हुनुहुन्न, नम्बर एक। दोस्रो, त्यो जुन दिन घटना घट्यो, म यो भन्नै पर्ने हुन्छ, जुन दिन घटना घट्यो त्यति बेला तत्काल प्रहरीले घटनास्थलको मुचुल्का बनाएको छ। त्यो मुचुल्का बनाउँदाखेरि मुचुल्कामा बरामद भएका वस्तुहरू हेऱ्यो भनेदेखि केही लाठा, एक दुईवटा रड, बियरका बोतल, केही ढुङ्गा मुढा भएका कुरा र लाठी, त्योदेखि बाहेक बरामद भएको स्थिति छैन। तत्काल घटनास्थलमा मुचुल्का बनाउँदै त्यहाँ प्रहरीले गरेको मिसिलमा त्यो देखिन्छ। यसको 25 गते गएर अर्को त्यहाँनिर मुचुल्का गर्दाखेरि त्यहाँ तरवार पनि भेटाएको छ, फलामको रड पनि भेटाइएको छ, त्यस पछाडि दिएर त्यो पेस्तोलको खोलहरू भेटाइएको छ, दुनियाँ यावत कुरा। प्रश्न कुरा के हो भने त्यति बेला 25 गते कर्फ्यूको अवस्था छ, जुन ठाउँमा कोही पनि जान सक्ने स्थिति नै रहँदैन। त्यसो भए तथ्यको आधारमा के देखिन्छ भने यो घटना पुरा नियोजित तरिकाले बनाइएको स्थिति देखिन्छ। त्यसबाट शङ्का गर्ने प्रशस्त ठाउँ छ यी दुईटा कुराबाट। अब तेस्रो अर्को कुरा भनौँ, धेरैले त्यो कुरालाई नजरअन्दाज गरेको देखिन्छ। एउटा के हो भने जति बेला घटना घट्यो त्यति बेला त्यो जुन चारजना मानिसहरू सबैभन्दा पहिले उनीहरू घाइते भएका छन् र उनीहरूलाई उद्धार गरेर रेड क्रसमा लगिएको छ। उनीहरूको बयान प्रहरीमा हेर्दाखेरि के देखिन्छ, प्रहरीको बयान भन्दाखेरि हामीभन्दा अगाडि महिलाहरूको लाइन थियो, त्यस पछाडि हामी पछाडि थियौँ, अनि त्यस पछाडि गोली चलिराखेको थियो, हामी बेहोस भयौँ भन्ने कुरा गरेको छ। त्यसको मतलब के हो भने जति बेला गोली चलिराखेको थियो, जति बेला उनीहरू बेहोस भए त्यति बेला गोली चलिराखेको थियो, पुलिसहरू मर्या छैन त्यति बेला। त्यो चारजनालाई कसरी त्यो कर्तव्य ज्यानमा मुद्दा लाग्छ? अदालतले हेऱ्यो कि हेरेन? यो तथ्यगत कुरा। अर्को कुरा के हो भनेदेखि यो एमनेस्टी इन्टरनेसनलले यो मानवाधिकार सम्बन्धी एउटा प्रतिवेदन तयार गरेको छ। उसले के भनेको छ भने यो चाहिँ त्यो जुन साबिती भनेर प्रहरीले कुरा गरेको छ, त्यो साबिती बयान गराएकोमा अत्यन्तै अमानवीय तरिकाले कुटपिट गरेको कुराहरू पीडितहरूले बताएका छन्। अदालतमा त्यो कुरा उजुरी गर्दाखेरि न्यायाधीशलाई उजुर गर्न पाइन्छ, थुनामा परेको बेलामा कुटपिट भयो भनेदेखि अदालतमा उपस्थित हुँदा भन्न पाउँछ मलाई कुटपिट भयो भनेर। त्यो बेलामा न्यायाधीशलाई उजुर गरेकै हिसाब किताबमा फर्केर आउँदाखेरि हिरासतमा यो तेरो थारू न्यायाधीश भनेको थारू कल्याणकारिणीको अध्यक्ष हो भन्दै कुटपिट गरेको छ थुनामा परेको मान्छेहरूलाई। यसरी कुटपिट गरेर साबिती गराएको कुरालाई सर्वोच्च अदालतले थुप्रै नजिरहरू प्रतिपादन गरेको छ कि प्रहरीमा भएका साबितीलाई अन्य प्रमाणले पुष्टि गरेन भनेदेखि त्यसलाई प्रमाणमा लिन मिल्दैन। यी आधारबाट मैले यसमा थुप्रै अरू पनि तथ्यगत कुराहरू छन्, यसलाई राम्रोसँग नकेलाई यो फैसला गरेर जुन सजाय गरेको छ त्यो बिल्कुलै मिसक्यारेज अफ जस्टिस भएको छ। यो चाहिँ पहिलो मैले यो भन्ने। दोस्रो कुरा के हो भने यो जुन घटना छ यो घटनामा एउटा अर्को पाटो छ, कतै स्केप गोट त बनाइएको छैन। हामीसँग प्रहरी ऐन 2012 छ। प्रहरी ऐन 2012 ले प्रहरीको काम कर्तव्य अधिकारको बारेमा उल्लेख गरेको छ। त्यसले के भन्छ भने कुनै पनि प्रहरी कर्मचारीले उसलाई कानुन बमोजिम उसको अधिकारीले दिएको निर्देशनलाई पालन गर्नुपर्छ। हामीसँग प्रहरी नियमावली 2071 छ। प्रहरी नियमावली 71 को नियम 55 ले के भन्दो रहेछ भने यो जुन यो क्षेत्रीय प्रहरी कार्यालयको प्रमुख जो मारिनु भएको छ त्यो उहाँ चाहिँ एसएसबीलाई उहाँको जिम्मेवारी 55 नियम 55 को कले भन्छ, के भन्छ भने उहाँको म्यानेजमेन्ट गर्ने अनि त्यस पछाडि मोबिलाइज गर्ने, प्रहरी प्रशासनलाई कन्ट्रोल गर्ने अनि रेखदेख गर्ने भन्ने कुरा छ। उहाँको मैले यो भन्न खोजेको कुरा के हो भने उहाँ प्रहरी कार्यालय स्टेसनमा बसेर प्रहरीलाई मोबिलाइज गर्नुपर्ने मान्छेलाई कसले घटनास्थलमा पठायो? उहाँको प्रहरी हेडक्वार्टरसँगको प्रत्यक्ष सम्पर्कमा रहेर त्यसको निर्देशनमा काम गर्नुपर्छ भन्छ कानुनले। अनि प्रहरी हेडक्वार्टरले एक्लै गर्ने होइन, प्रहरी परिचालन गर्दा दङ्गा हुँदाखेरि अरू कानुनले यो सिडिओले परिचालन गर्ने भन्छ, सिडिओले गृहमन्त्रीसँग के अरे त्यो चाहिँ सहकार्य उसको निर्देशनमा चल्छ। यसो भएपछि उसलाई जो चाहिँ प्रहरीको उसको अफिसमा बसेर टेबलमा बसेर प्रहरीलाई मोबिलाइज गर्नुपर्ने मान्छे त्यो ठाउँमा त्यस्तो स्थितिमा कसले पठायो, त्यसको घटनास्थलको छानबिन राम्ररी त्यो कुराको छानबिन हुनुपर्छ। र लाल आयोगको प्रतिवेदन अघि तपाईँले भन्नुभयो, त्यो लुकाइएको कुरामा के छ त्यो प्रतिवेदन डिटेल हेऱ्यो भनेदेखि थाहा हुन्छ। यसले गर्दाखेरि यो नियोजित घटना हो कि होइन। त्यति बेलाको गृहमन्त्रीले दक्षिणतिरबाट आएकाहरूले यस्तो घटना घटायो भनेको छ, त्यो त थारूले घटा त होइन रहेछ। भनेपछि कतै यो स्केप गोट बनाएर यो खालको काम भइरहेको छैन भन्ने कुरा प्रश्न उठेको छ। अब म दुईटा कुरा भनेर मेरो कुरा रोकौँ। यसलाई नियोजित कसरी पनि मान्न सकिन्छ भने यो सरकारले जब निर्दोषहरू परेको भन्ने कुरा थाहा पाइसकेपछि त्यसलाई छोड्नको लागि एउटा नीति ल्याउने एउटा निर्णय गरेको थियो। बिचमा काठमाडौँमा केही, म नाम लिन चाहन्न, केही वरिष्ठ अधिवक्ताहरू केही वकिलहरूले सर्वोच्च अदालतमा मुद्दा लगायो कि त्यसको विरुद्धमा अन्तरिम आदेश मागेर। अनि हामीले त्यो थाहा पाएपछि रातारात कैलालीबाट हाम्रो लाउनिपसँगै सम्बद्ध हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ हाम्रो सरजु प्रसाद चौधरी, उहाँलाई बोलायौँ हामीले र हामीले सर्वोच्च अदालतमा गएर तत्कालै इन्टरभेन गऱ्यौँ हामीले। त्यति बेला उहाँहरू त्यो टी टाइम अगाडि बहस उहाँहरूले गर्नुभयो, त्यति बेला थाहा थिएन उहाँहरूलाई हामी त्यहाँ छौँ भन्ने कुरो, तर हेरिराख्नु भएको थियो उहाँहरूले। टी टाइम पछि बेन्च सुरु हुन साथै म आफैले उठेर श्रीमान यसमा यो घटनाको बारेमा हामीलाई पनि केही कुरा राख्नुपर्छ भनेर यी तथ्यगत कुराहरू सबै कुरा राखिसकेपछि तत्काल गोपाल पराजुली पछि प्रधान न्यायाधीश हुनुभयो, उहाँको अर्कै ऊ छ, उहाँले के भन्नुभयो भने यो घटनाको बारेमा मैले पनि मेरो बेन्चबाट हेरेको छु, शङ्कास्पद छ, अन्तरिम आदेश जारी हुँदैन भनेर खारेज गर्दै आयो त्यति बेला। तर पनि यो सरकारले के गर्यो भनेदेखि यो निर्दोषहरू हुन् भनेर रिलिज गरेनन्। यसरी यो नियोजित तरिकाले यो चाहिँ गरिएको हो भन्ने कुरा यी कुराले पुष्टि भएको स्थिति छ। र यसलाई यो थारूहरूको विरुद्धमा जेनोसाइड हो, त्यो जेनोसाइड गर्ने थुप्रै भएको कुरा थुप्रै यो अन्तर्राष्ट्रिय कानुनको हिसाबबाट पुष्टि हुन्छ। म त्यो पछि कुरा राख्नेछु, मैले अहिले यति कुरा राखेँ यहाँको प्रश्नको सन्दर्भमा। हस् हस्, धन्यवाद। म उहाँको प्रश्न वास्तवमा यो आम थारूहरू मात्रै होइन, आदिवासी जनजाति र जनजाति मात्रै होइन, कानुनको शासनमा विश्वास गर्ने समग्रले उठाउने प्रश्न हो यो। र यो प्रश्नको जवाफ मैले दिने भन्दा पनि यो प्रश्न यो कानुनलाई लागू गराउने र कानुनलाई संरक्षण गर्ने अदालत लगायतले दिने प्रश्न हो। अब यो विषयलाई हामीले यो विभिन्न माध्यमबाट यो बाहिर आएको कुरा हो। यो म आफै जति बेला यो टीकापुर घटनाको विषयमा अनुगमन गर्न गएको बेलामा निरु ट्रेडर्समा पुग्दाखेरि त्यहाँको मैले अहिले नाम बिर्सेँ, एकजना बहिनीले मलाई त्यो ठाउँै, हजुर हजुर,
शिव चौधरी सर, शिव चौधरी उहाँको नाम हो के अरे।
म त्यो ठाउँ देखाएर उहाँले हाम फाल्नु भएको छतबाट अर्को छतमा हाम फालेको र घरभित्र त्यो जुन मसान घाट जस्तो गरेर जलाएको मेरो आँखाले देखेर आएको छु। त्यो वर्णन गर्नै सकिँदैन, त्यस्तो कुरा शब्दले वर्णन हुँदैन, त्यो त्यस्तो खालको स्थिति। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, एकजना गर्भवती महिलालाई कमसेकम पनि त्यो घरको छतको दूरी 2-3 फिट जतिको दूरीमा छ, कसरी हाम फाल्यो होला जो हस्पिटल जानको लागि, डेलिभरीको लागि हस्पिटल जानु स्थिति थियो भनेर उहाँले भन्नुभएको छ। त्योभन्दा अमानवीय कुरा, त्योभन्दा दर्दनाक कुरा के हुन्छ होला? र यो कुरा कारवाही किन गरेन भन्ने सवालमा प्रश्न के उठाउन सक्छ भने तपाईँहरूले जाहेरी दिनुभयो त भन्ने कुरा। यो कुरा राष्ट्रिय मानवअधिकार आयोग लगायत त्यो विभिन्न मानवाधिकारका संस्थाहरूको प्रतिवेदन र पटक पटक यी कुराहरूलाई सार्वजनिक भइसकेपछि स्वत राज्यले कारवाही गर्नुपर्ने स्थिति हो। त्यो कारवाही गरिएको छैन। यो किन यसो भइराखेको छ? जम्मै प्रश्नको कुरा जवाफ के हो भने यो मैले अघि एउटा कुरा भन्न छुट्याएको, त्यसलाई म राखौँला। अघि कानुनी प्रश्नको कुरा गरेँ, संविधानको प्रश्नको कुरा गरेँ र के दुईटा कानुन छ भन्दाखेरि कानुन यहाँ एउटै छ तर लागू त्यो विभिन्न तरिकाले गरिन्छ। यसलाई यसरी बुझौँ। त्यसको कारण के हो भने यो नस्लवाद हो, रेसिजम भन्छ त्यसलाई। यो अङ्ग्रेजीमा रेसिजम भन्छ, नेपालीमा त्यसलाई नस्लवाद भन्छ। त्यो नेपालले 1971मा नै अन्तर्राष्ट्रिय कानुन अनुमोदन गरेको छ, नस्लीय विभेद विरुद्धको कानुन। त्यसले त्यो गम्भीर अपराधको रूपमा त्यसलाई लिन्छ र यो अन्तर्राष्ट्रिय मानव अधिकारको अत्यन्तै गम्भीर अपराध हो। एउटा मात्रै जातिलाई लक्षित गरेर आक्रमण गर्न, एउटा मात्रै समुदायलाई आक्रमण गर्न। त्यसका ऐतिहासिक पक्षहरू हुन्छन्, त्यसका वर्तमानका पक्ष पनि हुन्छन्, दुईटा कुराहरू हुन्। र यसलाई खास गरी नेपालले अनुमोदन गरेको अथवा नेपालले सहमति जनाएको संयुक्त राष्ट्रसङ्घको आदिवासी सम्बन्धी घोषणापत्र छ, त्यसलाई युएनड्री भनिन्छ। त्यसको धारा 7 ले यसलाई जेनोसाइड, इन्डिजिनियस आदिवासीहरू विरुद्धको जेनोसाइड, जनसंहार भनेर मान्छ। यो राज्यले जेनोसाइड गरेको छ यो दुईटा अन्तर्राष्ट्रिय कानुनको आधारमा। तथ्यगत हिसाबमा कसरी हो भन्ने हिसाबमा नेपालमा अलिकति इतिहासको कुरा म दुईटा कुरा मात्रै भनौँ। एउटा कानुन बनाएरै, मुलुकी ऐन बनाएरै थारूहरूलाई मासिन्ने जाति अथवा कमारा कमारी बनाउने अथवा कुनै अपराध गर्यो भने मृत्युदण्डको सजाय दिने जातिको रूपमा राख्यो। त्यसको मतलब थारूहरू त्यो कानुनले नै अपराधी हुन् भन्ने त्यो खालको बनाएको छ। नम्बर 1 त्यो भयो। दोस्रो कुरा के हो भने त्यसै कानुनको आधारमा कमैया र कमलरीका कुराहरू छन्, त्यसलाई मैले त्यतातिर गइनँ। नेपालमा अरू कुनै त्यस्तो खालको समुदाय छैन जसलाई कानुनले कमैया र कमलरी बनाएको कुरालाई एक्सेप्ट गरेको होस्। नेपालको कानुनले त्यसरी एक्सेप्ट गरेको छ। त्यो हामीले त्यसलाई अहिले त्यो मुक्त गरिसकेपछि पनि पुनर्स्थापना गरेका छैन। तेस्रो कुरा के हो भने यो अघि यो हिजोको एउटा बहसमा सिकेलालले भन्नुभएको थियो त्यो बच्चाहरूको कुरा, त्यो दुईटा बच्चाहरूले खेल्दै गर्दाखेरि म राजा हुन्छु, तिमीले चाहिँ मलाई सेवा गर्नुपर्छ भन्ने एउटा बच्चाले भन्दा तिमी थारूको बच्चा कसरी राजा हुन्छ, म चाहिँ छेत्रीको बच्चा, म चाहिँ अरू समुदायको हो भन्ने हिसाबले बोलेको कुरा भन्दै हुनुहुन्थ्यो। अघि हाम्रो विजय दाईले एकदम राम्रोसँग कुरा ल्याउनु भएको छ। त्यो सामाजिक र सांस्कृतिक हिसाबले त्यसरी यो नस्लवादको कुरा त्यहाँ देखिन्छ। अब म आफैले भोगेको दुईटा कुरा अघि मिनराजजीले भन्नुभयो, धनबहादुर थारू थनेट जति बेला मारियो त्यो यो नवलपरासीको डन्डा, उहाँलाई त्यति बेला मारिएको थियो, उहाँलाई आक्रमण गरिएको थियो र घाइते बनाएको थियो र काठमाडौँ ल्याइएको थियो। र त्यो परिवारलाई भेट्न म त्यहाँ, म आफै मानव अधिकारमा काम गर्ने मान्छे, म आफै कानुन व्यवसायी मान्छे, मलाई राति राति साइकलमा चढाएर अनि त्यस पछाडि जङ्गल जङ्गलको बाटोबाट त्यो घरमा पुऱ्याएको छ। त्यति बेला धनबहादुर थारू थनेटको श्रीमतीले नेपाली, खस नेपाली भाषा राम्रोसँग बोल्नुहुन्न थियो, त्यो स्थिति भेट्न पनि नदिने त्यो खालको स्थिति रह्यो। म त्यो पहिलो संविधान सभाको बेला म मात्रै होइन, डाक्टर कृष्ण भट्टचन, डाक्टर ओम गुरुङ, राजकुमार लेखीजी यहाँ हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो सुनि लामा पनि हुनुहुन्थ्यो, कृष्ण वाइबा हुनुहुन्थ्यो, नन्द कन्दङवा, दिनेश घले, भीम राई। हामी त्यो थरुहटको आन्दोलन पहिलो संविधान सभाको बेला जाँदाखेरि यसरी थारूहरूलाई प्रशासन र त्यहाँका सुरक्षाकर्मीदेखि सबैले घेराबन्दी गरेर राखेको थियो। सडकमै हिँड्दाखेरि मैले यो भन्नै पर्ने हुन्छ, थारू हिजोसम्म हामीलाई कमैया बसेको आज गएर यिनीहरूलाई थरुहट राज्य चाहियो भनेर बोलेर सुनेको मेरो कानले सुनेको छु मैले, त्यस्तो स्थितिमा राखेको छ। हामी बसेको होटलमा हामीलाई आक्रमण गरेको छ। अहिले एकजना सांसद हुनुभएको छ, मैले यो यसो भन्दै गर्दाखेरि सबै अखण्डको मान्छेहरू मात्रै होइन, त्यो सांसद हुने मान्छेलाई म नाम किटान गर्दिनँ, तर जसले त्यहाँ आक्रमण गर्नलाई सारा मान्छेहरू पुलिससहित ल्याएर आएका थिए त्यति बेला, ती मान्छे आदिवासी जनजाति समुदायका हुन्। त्यो चिन्नुपर्छ। अहिलेको बेलामा हामीले आन्दोलनको विषयमा कुरा गर्दै गर्दाखेरि सबै आदिवासी जनजातिहरूलाई आँखाले र नाक र मुख र आदिवासीको त्यो स्वरूपले हेरेर मात्रै हुँदैन भन्ने कुरो त्यसले देखिन्छ। अब रेशम चौधरी मान्यज्यूको कुरा आयो। रेशम चौधरी मान्यज्यूलाई अहिले जसरी थुनिया छ, त्यहाँ म एउटा मात्रै तथ्य कुरा गर्न चाहन्छु। यो अदालतले जसले फैसला गर्नुभएको छ न्यायाधीश, मैले अदालत भनिनँ, उहाँ न्यायाधीशले राम्रोसँग सुन्नु होला यो कुरा। म त्यो मुद्दाको हेरिराखेको हुनाले पछि त्यो कुरा उठाउनु। त्यो जुन बच्चा 12 वर्षको बच्चाले रेशम चौधरीलाई मैले यसरी पुलिसलाई हिर्काए, 12 वर्षको बच्चाले मिसिलमा पुलिसले बनाएको कुरा मैले भने, 12 वर्षको बच्चाले मैले पुलिसलाई हिर्काएपछि रेशम चौधरीले मलाई काँधमा राखेर स्याबास बाबु भन्यो भनेर मिसिल तयार गरेको छ। रेशम चौधरीको कल डिटेल हेऱ्यो भनेदेखि ऊ त्यो स्थानमा छँदै छैन, ऊ अन्यत्र छ। उसको मोबाइलको कल डिटेल हेऱ्यो भनेदेखि त्यो न्यायाधीशले हेर्नु पर्दैन तथ्य। अनि त्यस पछाडि नवराज सुवेदीलाई त्यस्तै हो त, उसलाई पनि आरोप लागेको, ऊ त सांसद भयो त, रेसिजम त्यहाँनिर छ, मैले भनेको कुरा नस्लवाद त्यहाँनिर हो। अनि अर्को कुरा के हो भने यो सबै आन्दोलन कसरी आयो रे भन्दा बडघरले त्यसलाई चाहिँ परिचालन गर्यो भनेर छानी छानी बडघर, बडघर भनेको आदिवासीहरूको कस्टमरी, थारूहरूको कस्टमरी इन्स्टिट्युसन हो, जसको त्यसमा कुनै लेना देना छैन, तर बडघरहरूलाई त्यसमा चाहिँ पक्रेको छ बडघर भएकै हिसाब किताबले। अनि मान्छेलाई मुद्दा कसरी लगाएको छ भने त्यो स्थानमा छ भनेर चस्मादित देख्ने त कोही पनि छैन। जुन दुईजना मान्छे देखे भनेर कुरा गरेका छन् त्यो चस्मादित गवाह भनेर, त्यो मान्छेहरूले हेलमेट लाएर मास्क लाएर आएको थारू समुदाय जस्तो देखिनेहरूले पुलिसलाई आक्रमण गर्यो भनेको छ भने तपाईँ मास्क लगाएको छ, हेलमेट लगाएको छ भने थारू हो कि गैर थारू हो कसरी चिनिन्छ त्यो? त्यस्तो प्रमाणलाई पनि प्रमाण मान्ने। अनि त्यस पछाडि नागरिकता र भोटिङ लिस्ट हेरेर छानी छानी थारूहरूलाई गरेको छ, यो त्यो थारूहरूलाई टार्गेटेड गरेको भन्ने मैले यो चाहिँ यसरी यो कुरा गरेँ। अब यो विषयलाई लिँदाखेरि मैले सबै कुराले के प्रमाणित हुन्छ भने राज्यले थारुहरुलाई निमिट्यान्न बनाउन लागेको छ र यो अन्तर्राष्ट्रिय कानुनको दृष्टिमा यो अत्यन्तै अमानवीय घटना। यो युद्धको बेला गर्न पनि मिल्दैन। जेनेभा कन्भेन्सन, चारवटा जेनेभा कन्भेन्सन छ, त्यो जेनेभा कन्भेन्सनले यो राज्यले गरेको छ। यसको क्षतिपूर्ति राज्यले कसरी दिन्छ र राज्य सञ्चालकले कसरी दिन्छ भन्ने कुरा यो विषयवस्तु उठ्या छ। सबै आन्दोलन सिद्धियो, सबै कुरा गर्यो भन्ने हिसाबले गएको कुरा मलाई त्यस्तो लाग्दैन। अहिले रियल आन्दोलन बल्ल सुरु भएको छ। जस्तो काठमाडौँ उपत्यकामा नेवार समुदायलाई आर्मी लाएर उसको जग्गा जमिन खोस्ने, पुलिस र के अरे यो सशस्त्र प्रहरी लगाएर उसको घर भत्काइदिने, अहिले बालाजुमा प्रहरी लाएर त्यस यो कोरोना भएको बेलामा घर भत्काइदिने, यी सबै कुराको विरुद्धमा प्रतिरोध सुरुवात भएको छ। त्यो आर्मीले पनि विचार गरेको होला, सुरक्षाकर्मीले पनि विचार गरेको होला। भलै आर्मी र सुरक्षाकर्मीलाई यो सरकारले परिचालन गरेको त्यो मलाई राम्ररी थाहा छ। तर म के निवेदन गर्न चाहन्छु भने आर्मी प्रहरी भनेको राष्ट्रको सम्पत्तिहरू हुन्, राष्ट्रको कर्मचारी राष्ट्र सेवक हुन्, कानुन अनुसार चल्नुपर्छ। उहाँहरूले राम्ररी बुझ्नु भएको छ। त्यसलाई परिचालन गराउने जो जो हो, यसलाई हामी अन्तर्राष्ट्रिय कानुनको हिसाबमा पुर्याउनु।
माफ गर्नुहोला सर, अलिकता छोटाइदिउँ कि समयले हामीलाई।
हजुर, हस्, म अन्तिममा जुन यो 7 जना यो प्रहरीहरू मारियो भनेर एकदम बढी अघि युगजीले भन्नुभयो जस्तो हाइलाइट गरिएको कुराहरू छ।
हजुर,
म के भन्न चाहन्छु भनेदेखि त्यो मारिनु हुँदैन थियो त्यसमा, तर त्यो किन मारियो, को मारियो भन्ने कुरा एकचोटि छानबिन गरौँ त। अघि मैले अघिल्लो मेरो भनाइमा राखेको छु, अनि पत्ता लाग्छ, त्यस पछाडि कारवाही गरौँ। हस् त।